च्याम्पियन लिग चाहिँ ब्याक भइसकेको छ। एभ्री विक वेडनेसडे थर्सडेमा गेम हेर्न मजा नै आउनेवाला छ। अहिले चाहिँ अब सेमी फाइनलको म्याचहरू सुरु हुने भएकोले गेमहरू 2 हप्ता पछाडि नै सारिएको हो। योभन्दा अघिल्लो चाहिँ आर्सनलले चाहिँ रियल म्याड्रिडलाई 5-1 को एग्रिगेटमा हराएको, आफ्नो होममा 3-0ले लिड लिएको थियो भने अवेमा गएर रियल म्याड्रिडकै होम ग्राउन्ड बर्नेबामा गएर 2-1ले हराएर आयो। यो आर्सनलको लागि एकदम ठुलो कुरा थियो, किनकि बाहिर मान्छेहरूले चाहिँ पत्याइरहेको थिएन, फ्यानहरूले चाहिँ यस्तो होला यो 5-1ले रियल म्याड्रिड हार्ला एग्रिगेटमा भन्ने चाहिँ थिएन। एम्बाप्पे जस्तो स्टार, भिनी जस्तो, बेलिङ्गम, भलभार्डे, कोर्टुवा जस्तो किपर अनि ब्याक लाइनमा रुडिगर जस्तो डिफेन्स सबै हुँदाहुँदै पनि रियल म्याड्रिड हार्न पुगेको हो भने अब चाहिँ आर्सनलले भिड्नेवाला त पिएसजीसँग। पिएसजी जो एस्टन भिल्लालाई चाहिँ 5-4ले हराएर आएको हो। अन्तिम समयसम्म पनि गेम कसको हुन्छ, पेनल्टी सुटआउटमा जान्छ कि जाँदैन, एक्स्ट्रा टाइममा जान्छ कि जाँदैन भन्ने कुरामा चाहिँ डिस्कस भइरहेको थियो यो गेममा। तर 5-4ले भिल्लालाई हरायो। भिल्लाको यो गेममा कमब्याक धेरै राम्रो थियो, भिल्लाको पर्फर्मेन्स टप नोच थियो यो गेममा। पिएसजीले भिल्लालाई हराएर चाहिँ अब भेट्नेवाला त आर्सनलसम्म। यो दुई टिमको चाहिँ लिग स्टेजमा चाहिँ अलरेडी भेट भइसकेको छ, जहाँ चाहिँ इमिरेट्स ग्राउन्डमा 2-0ले आर्सनलले यसलाई हरायो। पिएसजीलाई हराएपछि लिग स्टेजमा चाहिँ अलिकति आर्सनलको हाइप भएको हो, किनकि आर्सनललाई चाहिँ हरेकचोटि अन्डररेटेड नै, अन्डरडग नै टिम भन्छन्। जति राम्रो टिम भयो पनि, उसको पर्फर्मेन्स जति राम्रो टिम गरे पनि, आर्सनलले राम्रो विन गरे पनि वा राम्रो विन भनेर भनेर हुन्छन्। तर अहिले जुन स्थिति उसको प्रिमियर लिगमा छ, सेकेन्डमै फिनिस गर्नुपर्ने अवस्था आइसक्यो, किनकि लिभरपुलले जितिसक्यो। अब उसको चाहिँ पुरै फोकस छन् अब च्याम्पियन लिग नै भएको छ। त्यसैले जुन पोजिसनिङ फुटबल उसले फर्स्ट हाफमा खेलेर रियल म्याड्रिडलाई हरायो, त्यही यहाँ लागू गर्नु छ उसलाई, किनकि यता लुइस एनरिकको टिमको पनि सेम छ रणनीति, उनीहरूको खेल्ने शैली सेम छ, पोजिसनिङ वाइज फरक भए पनि पोजिसनिङ फुटबल दुइटैले खेल्छन्, दुइटैले चाहिँ काउन्टर अट्याक गर्न सुरु गर्छन्। सेकेन्ड हाफ सुरु भएपछि फर्स्ट हाफमा यता डिफेन्सिभ गेम खेल्यो भने सेकेन्ड हाफमा प्रेस गर्दै प्रेस गर्दै बल अगाडिसम्म पुर्याउँछन्। उनीहरूको आर्सनलको हेर्ने हो भने सेट पिस धेरै नै राम्रो, सेट पिसबाट गोल आउने चान्स हाइली छ। फ्री किकबाट, कर्नरबाट जुन उनीहरूले चान्सहरू क्रिएट गरिरहेको हुन्छन्, त्यसमा चाहिँ पिएसजीले केही कुरामा चाहिँ डर त मान्नुपर्ने नै हुन्छ। तर पिएसजीको जुन काउन्टर अट्याक छ, उनीहरूको जुन डिफेन्स र मिडफिल्डर बिचको कम्बिनेसन छ, यतातिर डेम्बेले भयो अनि त्यसपछि काभरसेकेलसम्म जब बल पुर्याउँछन् त्योबाट चाहिँ गोल नआउने चान्स कमै नै हुन्छ, किनकि उनीहरूको पेस पनि राम्रो छ, उनीहरूको फिनिसिङ पनि राम्रो छ। त्यसैले आर्सनलले चाहिँ यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब आर्टेटाले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब उनीहरूको सेन्टर ब्याक चाहिँ ग्याब्रियल इन्जर छ। ग्याब्रियल इन्जर भएपछि जकोब क्युअर चाहिँ आउन सक्छ त्यो स्टेजमा, किनकि उसलाई चाहिँ थाहा छ बिग गेमको महत्त्व के हो, बिग गेममा उसले खेलिसकेको छ ठुल्ठुलो गेमहरूमा। त्यस्तै चाहिँ अब पिएसजीको डिफेन्स चाहिँ राम्रो नै छ यो सिजन, त्यस्तो बवालै छ भन्ने छैन। दुईवटा प्लेयर हाकिमी र मार्किन्योस पनि राम्रो छ, मेन्डे पनि राम्रो छ, प्यान्चो पनि राम्रै छ। यिनीहरूको डिफेन्सिभमा चाहिँ आर्सनललाई गोल हान्न गाह्रो नै हुनेवाला छ। बट आर्सनलको डिफेन्स पनि यो season one of the best डिफेन्समध्ये एउटा छ। जस्तै टिम्बर, सालिबा, किवरे अनि लुइस स्केलीको पर्फर्मेन्स राम्रो नै थियो। अब केही प्लेयरहरू सस्पेन्सनमा छन्, केही प्लेयर इन्जोर छन्, त्यसैले आर्सनललाई हल्का केही पनि गाह्रो हुनसक्छ। बट उसले चाहिँ फर्स्ट हाफमा चाहिँ पुरै डिफेन्सिभ गेम खेल्नेवाला छ, त्यहाँमा गोल ल्याउन सक्यो भने चाहिँ सेकेन्ड हाफमा फुल अट्याकिङ खेल्नेवाला छ, रियल म्याड्रिड जस्तै हुनेवाला छ। अब लुइस एनरिकले चाहिँ आफ्नो टिममा चाहिँ ज्याबी, इनिस्टा अनि त्यसपछि बुस्केट बनाइसकेको छ। त्यो भनेको मतलब उनीहरूको प्लेयर नर्स, भिटिना एन्ड रुइजले चाहिँ अब त्यही पोजिसनमा त्यस्तै खालको पारामा चाहिँ खेलिरहेको हुन्छन्। उनीहरूको यो मिडफिल्डरदेखि चाहिँ आर्सनलले डर चाहिँ मान्नुपर्ने हुन्छ, जुन उनीहरूले चान्सहरू क्रिएट गरिरहेको हुन्छन्, जुन पोजिसनिङ फुटबल बनाइरहेको हुन्छन्, जुन उनीहरूको सर्ट पासहरू छ, जुन उनीहरूले चाहिँ ट्रायङ्गल एरियामा जुन बलहरू चाहिँ बनाइरहेको हुन्छन्, ट्रायङ्गल सेपमा चाहिँ बलहरू क्रिएट बनाइरहेको हुन्छन्, जुन उनीहरूको त्यो अट्याकरहरूलाई चाहिँ जुन पेस चाहिँ उनीहरूको घटाउने काम गरिरहेको हुन्छन् ओपोजिसनको लागि, त्यो चाहिँ पिएसजीले चाहिँ एकदम राम्रो गरिरहेको छ यो सिजन। आर्सनलको पनि खेल्ने शैली त्यही हो, बट उनीहरूको पोजिसनिङ फुटबलमा चाहिँ सेम छ, 4-3-3कै फर्मेसनमा खेलाइरहेको हुन्छन्। अब लाइनअपको कुरा गरौँ, लाइनअपमा त्यस्तो चेन्ज चाहिँ नहुनुपर्ने हो, केही प्लेयरहरू इन्जर छन्, केही रेस्टको कारणले बाहिर छन्, त्यस्तै छ, कसैले त येलो कार्ड सस्पेन्सन छ, त्यही भएर चाहिँ आर्सनलमा चाहिँ त्यस्तो गाह्रो पनि हुनेवाला छैन। रे भइहाल्यो, अनि टिम्बर, सालिबा, किवोरो एन्ड लुइस स्केली चाहिँ डिफेन्समा हुनेछन् भने ओडेगार्ड, पेट्री एन्ड राइस चाहिँ मिडफिल्डरमा हुनेवाला छ। यिनीहरूको मिडफिल्डर एकदम धासु छ यो सिजन, जो मिडफिल्डरबाट गोल आउनुपर्ने हो, जुन चान्सहरू क्रिएट गर्नुपर्ने हो, भरपुर दिइरहेको छन्। 30+ गोल गरिसकेको छन् यो सिजन सबै यिनीहरूले मिलेर। अनि स्टार्टरमा चाहिँ साका भयो, मेरिनो भयो, मार्टिनेली हुनेवाला छन्, जसले चाहिँ पिएसजीको डिफेन्सलाई चिरेर चाहिँ गोल हान्न मद्दत, एकदम बवाल पोजिसनिङ फुटबल खेल्दै चाहिँ गोल हान्न अनि यिनीहरूसम्म बल पुर्याउन चाहिँ मिडफिल्डर र डिफेन्सलाई चाहिँ राम्रो खालको चान्स हुनेवाला छ यो सेमिफाइनलमा।
अब कुरा गरौँ पिएसजीको लाइनअप। पिएसजीको लाइनअपमा त्यस्तो चेन्ज चाहिँ हुनैपर्ने अवस्था छैन, किनकि उनीहरूले जुन फुटबल खेलिरहेको छन्, जुन गेम खेलिरहेको छन् यति नै राम्रो छ। अस्ति नाइससम्म हारेको हो उनीहरूले 3-1ले चाहिँ, त्यति बेला चाहिँ उनीहरूको मेन मेन प्लेयरहरू चाहिँ त्यस्तो खेल्न पाएको थिएनन् भन्नाले अब उता जितिसकेको छ, त्यसैले चाहिँ रेस्ट पनि दिएको हुनसक्छ। अब स्टार्टरमा कुरा गर्ने हो भने डोनारुम्बा भयो गोलकिपरमा, अनि हाकिमी, मार्किन्योस अनि त्यसपछि प्याचो एन्ड मेन्डेस चाहिँ डिफेन्समा हुनेवाला छ। यिनीहरूको डिफेन्सले पनि गोल ल्याइरहेको थियो अघिल्लो गेममा, अर्थात् आस्टन भिल्लाको गेममा चाहिँ हाकिमी र मेन्डेसको गोलले नै त्यस्तो खालको त्यहाँ चाहिँ पुगेको हो भन्छु, किनकि उनीहरूले जुन गोल हाने एकदम राम्रो, जुन उनीहरू चाहिँ रन गरेर चाहिँ बलहरू अगाडि काउन्टरमा आउँदासम्म अगाडिसम्म पुगिसकेका हुन्छन् भने मार्किन्योस र प्याचोको चाहिँ पछाडि नै डिपली नै बसिरहेको हुन्छन्। त्यसपछि नर्फ, भिटिना, रुइज मिडमा भइहाले, अनि मेबी डो, डेम्बेले एन्ड काबासेकिल चाहिँ फ्रन्टमा हुनेवाला छन्। अब चाहिँ कस्तो हुनेवाला छ, यिनीहरूको योभन्दा अगाडि एकचोटि भेट भइसकेको, त्यसपछिको पिएसजी भिन्नै छ। कुन पहिल्यै लेगमा चाहिँ यो टिमले जित्यो भन्ने चाहिँ हुनेवाला थिएन। यो गेम चाहिँ मेरो विचारमा चाहिँ यस्तो हेर्दाखेरि चाहिँ पिएसजीको अट्याकिङ राम्रो छ, आर्सनलको पनि सेम छ, त्यसैले चाहिँ यो गेम ड्र या आर्सनलले विनसम्म गर्न सक्छ, होम एडभान्टेज लिन सक्छ भन्ने छ मलाई। अब कुरा गरौँ बार्सिलोना भर्सेस इन्टर। इन्टरले चाहिँ आफ्नो पछिल्लो तिनटै म्याच हारेको छ, रोमासम्म भयो, बोलोग्नासम्म भयो, एसी मिलानसँगमा चाहिँ हारिसकेको छ। अब कुरा गर्ने हो भने जुन इन्टर मिलान र बार्सिलोनाको म्याचमा चाहिँ मेरो विचारमा लाग्छ यो म्याच एकदम रमाइलो हुनेवाला छ। युरोपियन फुटबलमा one of the best match यो हुनेवाला छ। दुइटाको डिफेन्सिभली राम्रो गेम खेलिरहेको टिमहरू, दुइटाको जुन फ्रन्ट छ उनीहरूको अट्याकिङ छ, जुन पोजिसनिङ बेस्ड फुटबल उनीहरूले खेलिरहेको छन्, त्यसमा चाहिँ एकदम हेर्नु रमाइलो हुनेवाला छ। किनकि अब यो कुरा पनि हेर्नु रमाइलो हुनेवाला छ, इन्टर मिलानले चाहिँ आफ्नो पछिल्लो तिनटै गेम हारेको छ। एउटा भयो कोपा इटालीको सेमी फाइनलमा एसी मिलानसँग, रोमासँग अनि बोलोग्नासम्म हारेर चाहिँ अहिले आफ्नो स्थिति खत्तम बनाएको छ। उनीहरूको डिफेन्स पुरा एक्सपोज भइसकेको छ। डिफेन्स मात्र होइन, मिडफिल्डबाट जुनियरले अगाडि फ्रन्ट अट्याकरहरू अनि स्ट्राइकरहरूसम्म जुन बल पाउनुपर्ने थियो त्यो पनि पाउन छोडिसकेको छ, गोलै आउन छोडिसकेको पछिल्लो तिनटै गेममा। अनि बार्सिलोनाको पछिल्लो म्याच हारेको भनेको त्यो डर्टमनसम्म हो। डर्टमनसम्म उसकै होम ग्राउन्डमा गएर 3-1ले हारेको, त्यो पनि च्याम्पियन लिगको क्वार्टर फाइनलको म्याचको सेकेन्ड लेगमा, जब बार्सिलोनाले अलरेडी 4-0को लिड लिइसकेको थियो। अलिक गाह्रो चाहिँ भएको थियो, गोल खान्छ कि भन्ने डर चाहिँ थियो। युनियनको ह्याट्रिक हानिसकेको थियो उताबाट, त्यसैले डर चाहिँ लागेको थियो। बट यहाँसम्म आइसकेको छ, अब चाहिँ फिर्ता जानेवाला छैनौँ। जुन पोजिसनिङ फुटबल हामीले खेलिरहेको छौँ, जुन डिफेन्सिभली फुटबल हामीले खेलिरहेको छौँ, जुन हाम्रो स्ट्राइकरको पेस छ, जुन हाम्रो स्ट्राइकरले बलहरू फिनिसिङ गरिरहेको छन्, लेभन्डस्कीको कमी हुनेवाला नै छ। ओल्मोले स्टार्ट गर्छ त्यो गर्छ थाहा छैन, ओल्मोको चाहिँ अलि इन्जुरीको समस्या छ भनिरहेका छन्। त्यसपछि गेमहरू हेर्ने हो भने अरू प्लेयरहरू जस्तै लमिन यामाल स्टार्टमा भइहाल्ने भयो, रफिना भइहाल्यो, फेरान टोरेस स्टार्ट गर्छ होला, जुन उसको पर्फर्मेन्स कोपा डेल रे फाइनलमा थियो एकदम राम्रो छ। बार्सिलोनाले आफ्नो पछिल्लो 3 गेममा चाहिँ सेल्टा भिगोसम्मको कमब्याक, रियल म्याड्रिडसम्मको कमब्याक अनि मोलारकोसम्मको 1-0को न्यारो विनदेखि अब खेल्नेवाला छ इन्टर मिलानसम्म, जुन एकदम टफ गेम हुनेछ। दुइटैको डिफेन्स त्यति नै राम्रो छ, दुइटैको मिड त्यति नै राम्रो छ। इन्टरले पनि 3 गेम उता हारेर आएको हो, त्यसैले सब रिसाएर यता नपुगोस् भन्ने लाग्छ मलाई। अनि मिडफिल्डरको कुरा भन्ने हो भने ग्याबी र फ्रेङ्की नै हुन्छन् होला मेरो विचारमा। यदि फेरान टोरेस फ्रन्टमा छ भने ग्याबी, फ्रेङ्की अनि ओल्मो चाहिँ हुनेवाला छ। ओल्मोको यदि इन्जुरी सेन्जुरी केही छैन भने मेरो विचारमा ओल्मो स्टार्ट नै गर्छ होला। डिफेन्समा कुरा गर्ने हो भने अब डिफेन्सिभली चाहिँ बार्सालाई कसले खेलाउँछ त जेरार्ड मार्टिन नै हुन्छ होला फ्रम the left side, अनि त्यसपछि Kounde from the right side and centre ब्याकको रूपमा इनिगो मार्टिनेज र कुबार्सी हुन्छन् होला। इफ त्यो भएन भने चाहिँ अराउहो आउँछ होला। अराउहोलाई चाहिँ अहिले चाहिँ नल्याउँ भन्छु, किनकि यिनीहरूको जमिरहेको छ अनि यता चाहिँ सेज्नी भइहाल्यो। यो हुनेवाला छ बार्सिलोनाको स्टार्टिङ इलेभेन। बार्सिलोनाले चाहिँ एनी how योचोटि च्याम्पियन लिग जित्नुपर्नेछ। अनि यो यसको अनि अब कुरा गर्ने हो भने बार्सिलोनाले जुन फुटबल खेलिरहेको छ त्यस्तै खालको फुटबल इन्टरले पनि खेलिरहेको छ, त्यस्तै खालको डोमिनेन्स इन्टरले पनि गरिरहेको थियो। तर इन्टर लास्टमा आएर चाहिँ अहिले चाहिँ बोतल हुन थालिसकेको छ, किनकि जुन पोजिसनिङ फुटबल उनीहरूले खेलिरहेको थियो, जुन उनीहरूको जुन सेन्टर ब्याक पावार्ड पनि इन्जोर भइसकेको छ। अब हेर्नुपर्ने हुन्छ टिम कहाँ कहाँसम्म अगाडि जान्छ भन्ने कुरा। केही रिभेन्जहरू लिन बाँकी नै छ बार्सिलोनाले। स्टार्टिङ इलेभेनको कुरा गर्ने हो भने इन्टरको स्टार्टिङ इलेभेनमा हुने भने समर गोलकिपरको रूपमा राम्रो छ। समरले पछिल्लो तिनटै गेममा चाहिँ क्लिन सिट राख्न सकेको छैन। अनि बिसेकी, एकेबरी एन्ड बेस्टोनी चाहिँ हुनेवाला छन्। पावार्ड इन्जोर भइसकेको छ, त्यसैले चाहिँ गाह्रो हुनेवाला छ। त्यसपछि डुमफ्रेज, बेरेली अनि त्यसपछि डिमार्को, चिलाउगुन्स, मिकियाट्रोनी यिनीहरू चाहिँ मिडमा हुने छ। उनीहरूको 5-3-5 2को फर्मेसनमा खेलिरहेको छ। अनि थुरम र मार्टिनेजको चाहिँ अगाडि पेस हुनेवाला छ, जसमा चाहिँ उनीहरूले गोल पनि जति बेला पनि हान्न सक्छन्। केही कुराको कमी छ, केही कुराको बढी भएको छ। उनीहरूको बेन्च पनि राम्रै नै छ। इन्जागाले जुन पर्फर्मेन्स टिमलाई दिइरहेको थियो यो सिजन लास्ट लास्टतिर आएर चाहिँ बोटल हुँदै गइरहेको जस्तो लागिरहेको छ। बट त्यो पर्फर्मेन्स चाहिँ यता नआओस् है, त्यो पर्फर्मेन्स चाहिँ अर्कै टिमलाई गएर गरोस्, अब सिरियामै गरोस्, हेर्नुपर्ने हुन्छ। उनीहरूको जुन डिफेन्स छ, उनीहरूको जुन मिडफिल्डर छ एकदम राम्रो राम्रो छन्, एकदम राम्रो राम्रो पोजिसनिङ फुटबल खेलेका छन्। केही कुराको डर हो भने जब एकचोटि उनीहरूको डिफेन्स लिक भयो भने चाहिँ ब्याक टु ब्याक हुन थाल्छ, ब्याक टु ब्याक हुन थाल्छ। डुम्फ्रिस र डिमार्को चाहिँ ब्याक हुन्छन्, उनीहरू चाहिँ विङ्गरको रूपमा पनि काम गरिरहेको छन्। मिडमा बसेर चाहिँ जुन पेस विङ्गर छ अगाडि पछाडि दुइटैतिर आउने, उनीहरूले त्यो काम गरिरहेको छन्। कहिलेकाहीँ अब त्यस्तै आवश्यक पऱ्यो भने 5-3-2को पनि फर्मेसन बन्छ भने कहिलेकाहीँ 3-5-2कै फर्मेसन बनिसकेको हुन्छ। अब के लाग्छ तपाईँलाई चाहिँ फर्स्ट लेग कस्तो हुन्छ होला दुइटै टिमको, माथि आर्सनल र पिएसजीको पनि अनि बार्सा र इन्टरको पनि, यो हेर्नुपर्ने हुन्छ। म चाहिँ भन्छु पिएसजी र आर्सनलको म्याचमा चाहिँ ड्र या आर्सनलले 1-0को विन, अनि त्यस्तै चाहिँ अब इन्टर र बार्साको म्याचमा चाहिँ बार्साको राम्रो छ 2-0को विन भन्छु। Let's see के हुन्छ अब गेममा। Thank you everyone for watching my video. Thank you so much.